नमस्कार। नेपाल टेलिकम प्रशासन सहायक चौथो तह नमुना मोडेल सेट 6 को समाधान महत्त्वपूर्ण अति सम्भावित प्रश्न उत्तर रहेका छन्। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानल सब्सक्राइब गरेर जोड्नुहोला। यस्तै खालको भिडियो दैनिक रूपमा हेर्नको लागि। प्रश्न नम्बर 1, विश्वको तेस्रो ठुलो अर्थतन्त्र भएको राष्ट्र कुन हो? Option A Germany, option B Japan, option C Bharat, option D चीन। विश्वको तेस्रो ठुलो अर्थतन्त्र भएको राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ अप्सन ए जर्मनी। विश्वको तेस्रो ठुलो अर्थतन्त्र भएको राष्ट्र यसअघि जापान थियो। जापानको जिडिपी अहिले 42 खर्ब डलर रहेको छ भने जर्मनीको जिडिपी 45 खर्ब डलर पुगेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले प्रकाशित गरेको हो यो। प्रश्न नम्बर 2, भनाई मूल्याङ्कन गर्नुहोस्। एमा रहेको छ अशुद्ध रगत मुटुमा ल्याउने रक्तनलीलाई धमनी भनिन्छ। बीमा रहेको छ बी र डी भिटामिन पानीमा घुल्न सक्छन्। अप्सन ए दुवै ठिक, अप्सन बी ए मात्र ठिक, अप्सन बी बी मात्र ठिक, अप्सन डी दुवै बेठिक। यसको सही उत्तर रहेको छ अप्सन डी दुवै बेठिक। अशुद्ध रगत मुटुमा ल्याउने रक्तनलीलाई शिरा भनिन्छ। धमनी भनेको शुद्ध रगतलाई मुटुबाट शरीरको विभिन्न भागमा पुर्याउने रक्तनली हो। भिटामिन बी पानीमा घुल्न सक्छ, तर भिटामिन डी भने चिल्लोमा घुल्ने भिटामिन हो। प्रश्न नम्बर 3, सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? Option A Brihaspati, option B Prithvi, option C Shani, option D Mangal. सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? बृहस्पति, पृथ्वी, शनि, मङ्गल। यसको सही उत्तर रहेको छ अप्सन सी शनि। शनि ग्रहको 146वटा, बृहस्पतिको 95, अरुणको 27, वरुणको 14, मङ्गलको 2टा, पृथ्वीको एउटा, यमको 5वटा, इरिसको एउटा रहेका छन्। प्रश्न नम्बर 4, विश्व मजदुर दिवस कहिले पर्छ? Option A May 1, option B June 1, option C February 2, option D January 26। विश्व मजदुर दिवस कहिले पर्छ? मे 1, जुन 1, फेब्रुअरी 2, जनवरी 26। यसको सही उत्तर रहेको छ अप्सन ए मे 1। विश्व मजदुर दिवस मे 1 मा मनाइन्छ। अन्तर्राष्ट्रिय बालबालिका दिवस जुन 1 मा मनाइन्छ। भन्सार दिवस जनवरी 26 मा मनाइन्छ। सिमसार दिवस फेब्रुअरी 2 मा मनाइन्छ। प्रश्न नम्बर 5, र कुन देशको प्रमुख जासुसी संस्था हो? Option A Bharat, option B चीन, option C America, option D रुस। र कुन देशको प्रमुख जासुसी संस्था हो? यसको सही उत्तर रहेको छ अप्सन ए भारतको। चीनको प्रमुख जासुसी संस्था ministry of state security MSS हो। अमेरिकाको प्रमुख जासुसी संस्था सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी CIA हो। रुसको प्रमुख जासुसी संस्था फेडरल सेक्युरिटी सर्भिस FSB हो। प्रश्न नम्बर 6, जोडा मिलान गरी सही कोड छान्नुहोस्। एमा रहेको छ फिस्टे महाराज, बुलेट महाराज, राजर्षि महाराज, स्वामी महाराज। अप्सन ए को 4, बी को 3, सी को 2, डी को 1। अप्सन बी ए को 3, बी को 1, सी को 2, डी को 4। अप्सन सी ए को 3, बी को 1, सी को 4, डी को 2। अप्सन डी ए को 1, बी को 3, सी को 4, डी को 2। यसको सही उत्तर रहेको छ अप्सन बी ए को 3, बी को 1, सी को 2, डी को 4। फिस्टे महाराज चन्द्र शमशेर, बुलेट महाराज त्रैलोक्य, राशि महाराज रणबहादुर शाह, स्वामी महाराज जुद्ध शमशेर। फिस्टे महाराज चन्द्र शमशेर, बुलेट महाराज त्रैलोक्य, राशि महाराज रणबहादुर शाह, स्वामी महाराज जुद्ध शमशेर। प्रश्न नम्बर 7, पृथ्वीको बारेमा अध्ययन गर्ने शास्त्रलाई जियोग्राफी भनी नामाकरण गर्ने व्यक्ति को हुन्? पृथ्वीको बारेमा अध्ययन गर्ने शास्त्रलाई जियोग्राफी भनी नामाकरण गर्ने व्यक्ति को हुन्? Option A Maccani, option B Eratosthenes, option C Friedrich Ratzel, option D Carl Ritter. Right answer option C Friedrich Ratzel. भूगोलले पृथ्वीलाई मानवको घरका रूपमा अध्ययन गर्छ, यो भनाइ म्याकनीको हो। मानव भूगोलका जनक फ्रेडरिक राट्जेल।
आधुनिक मानव भूगोलका पिता कार्ल रिटर हुन्। प्रश्न नम्बर 8, सबैभन्दा बढी पर्यटक आगमन हुने नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए लामटाङ राष्ट्रिय निकुञ्ज, अप्सन बी रारा राष्ट्रिय निकुञ्ज, अप्सन सी सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन डी चितवन राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर रहेको छ अप्सन डी चितवन राष्ट्रिय निकुञ्ज। स्थापनाको आधारमा नेपालको पहिलो राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2030 सालमा हो। क्षेत्रफल 672.63 रहेको छ। अवस्थित जिल्ला मकवानपुर, चितवन, नवलपरासी, पर्सा जिल्लामा रहेको छ। विश्व सम्पदा सूचीमा सन् 1984मा सूचीकृत भएको थियो। प्रश्न नम्बर 9, देशान्तरलाई कुन एकाइमा नापिन्छ? Option A degree, option B minute, option C second, option D माथिका सबै। देशान्तरलाई कुन एकाइमा नापिन्छ? यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। देशान्तरलाई डिग्रीमा नापिन्छ, मिनेटमा नापिन्छ, सेकेन्डमा पनि नापिन्छ। देशान्तर रेखालाई सेकेन्ड, मिनेट र डिग्रीमा नापिन्छ। देशान्तर रेखाहरू एक एक डिग्रीको फरकमा पूर्वी गोलार्धमा 180 र पश्चिमी गोलार्धमा 180वटा गरी जम्मा 360वटा हुन्छन्। 1 डिग्री देशान्तरको अन्तरमा 4 मिनटको समय फरक पर्दछ। 15 डिग्री देशान्तर बराबर 1 घन्टाको समय फरक पर्दछ। प्रश्न नम्बर 10, नेपालमा व्यक्तिगत घटना दर्ताको थालनी कहिलेबाट भएको हो? अप्सन ए विक्रम सम्वत 2018 वैशाख 1, अप्सन बी विक्रम सम्वत 2034 वैशाख 1, अप्सन सी विक्रम सम्वत 2035 वैशाख 1, अप्सन डी विक्रम सम्वत 2042 वैशाख 1। नेपालमा व्यक्तिगत घटना दर्ताको थालनी कहिलेबाट भएको हो? यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2034 वैशाख 1 गते। नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजित विक्रम सम्वत 2018 वैशाख 1 गते। महेन्द्र राजमार्गको शिलान्यास विक्रम सम्वत 2019 वैशाख 1 गते। विफरमुक्त राष्ट्र घोषणा विक्रम सम्वत 2034 वैशाख 1 गते। नेपालको प्रमाणिक समयको निर्धारण विक्रम सम्वत 2042 वैशाख 1 गते। 12 बजे तोप पड्काउने चलनको अन्त्य विक्रम सम्वत 2045 वैशाख 1 गते भएको हो। यो पनि तपाईँहरूले महत्त्वपूर्ण छन्। प्रश्न नम्बर 11, पुरनधारा झरना कुन जिल्लामा पर्दछ? पुरनधारा झरना कुन जिल्लामा पर्दछ? Option A Dang, option B Doti, option C Dhading, option D Dhankuta. यसको सही उत्तर रहेको छ अप्सन ए दाङ जिल्लामा पुरनधारा झरना पर्दछ। डोटी जिल्लामा जोरपानी झरना, धादिङ जिल्लामा गङ्गा जमुना झरना, धनकुटामा नमस्ते झरना रहेका छन्। प्रश्न नम्बर 12, नेपालमा पहिलो पटक स्मार्ट लाइसेन्स पाउने व्यक्ति को हुन्? Option A Chinimaya Tuladhar, option B Chandrabahadur Thapa, option C Satyamohan Joshi, option D Chandraman Shrestha. नेपालमा पहिलो पटक स्मार्ट लाइसेन्स पाउने व्यक्ति को हुन्? यसको सही उत्तर रहेको छ अप्सन डी चन्द्रमान श्रेष्ठ। आँखाको नानी दान गर्ने पहिलो नेपाली चिनीमैया तुलाधर हुन्। मुख्य सचिव चन्द्रबहादुर थापा हुन्। विद्युतीय राजधानी ई पासपोर्ट पाउने सत्यमोहन जोशी हुन्। प्रश्न नम्बर 13, रु 100को नोटमा नेपालको चुच्चे नक्सा राख्ने निर्णय कहिले भयो? रु 100को नोटमा नेपालको चुच्चे नक्सा राख्ने निर्णय कहिले भयो? अप्सन ए विक्रम सम्वत 81 वैशाख 20 गते, अप्सन बी विक्रम सम्वत 81 वैशाख 30 गते, अप्सन सी विक्रम सम्वत 81 जेठ 9 गते, अप्सन डी विक्रम सम्वत 80 जेठ 9 गते। यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 81 वैशाख 20 गते। विक्रम सम्वत 80 जेठ 9 गते 28औं पटक कामिता शेर्पाद्वारा सगरमाथाको सफल आरोहण भएको हो। विक्रम सम्वत 81 वैशाख 30 गते 29औं पटक कामिता शेर्पाद्वारा सगरमाथाको सफल आरोहण भएको। विक्रम सम्वत 81 जेठ 9 गते 30औं पटक कामिता शेर्पाद्वारा सगरमाथाको सफल आरोहण भएको हो। यी मितिहरू पनि महत्त्वपूर्ण छन्, तपाईँहरूले हेर्नुहोला। प्रश्न नम्बर 14, साहित्य जगतमा कर्मडा कुन साहित्यकारको कृति हो? Option A Vishnukumari Waiba, option B Lekhnath Paudel, option C Jhamak Kumari Ghimire, option D Motiram Bhatt. साहित्य जगतमा कर्मडा कुन साहित्यकारको कृति हो? Vishnukumari Waiba, Lekhnath Paudel, Jhamak Kumari Ghimire, Motiram Bhatt. Right answer option C Jhamak Kumari Ghimire. प्रश्न नम्बर 15, आर्थिक वर्ष 2081-82 को बजेट मार्फत सरकारले कुन प्रदेशलाई सूचना प्रविधि हबका रूपमा विकास गर्ने घोषणा गरेको छ? Option A Koshi Pradesh, option B Madhesh Pradesh, option C Bagmati Pradesh, option D Gandaki Pradesh. यसको सही उत्तर रहेको छ अप्सन सी बागमती प्रदेश। सरकारले सातै प्रदेशलाई विशिष्टीकृत आर्थिक केन्द्र बनाउने घोषणा गरेको छ। कुन प्रदेश के को हब? कोशी प्रदेश उद्योग हब, मधेस प्रदेश कृषि हब, बागमती प्रदेश सूचना प्रविधि हब, गण्डकी प्रदेश पर्यटन हब, लुम्बिनी प्रदेश साना तथा मझौला उद्योग हब, कर्णाली प्रदेश जडीबुटी हब, सुदूरपश्चिम प्रदेश धार्मिक पर्यटन हब रहेको छ। प्रश्न नम्बर 16, मानश्री पुरस्कार 2080 कसलाई प्रदान गरियो? Option A Mahabir Pun, option B Sanduk Ruit, option C Prakash Guragain, option D doctor Nabaraj KC. Manashree पुरस्कार 2080 कसलाई प्रदान गरियो? Mahabir Pun, Sanduk Ruit, Prakash Guragain, doctor Nabaraj KC. Right answer option A Mahabir Pun. 2080मा प्रदान गरिएका विभिन्न राष्ट्रिय पुरस्कारहरू र पाउने व्यक्तिहरू संस्था। मानसी पुरस्कार 2080 महावीर पुन, वसुन्धरा श्री पुरस्कार 2080 डाक्टर सन्दुक रुइत, पहिचान पुरस्कार 2080 प्रकाश गुरागाई र प्रगति राई, उत्तम शान्ति पुरस्कार 2080 डाक्टर नवराज केसी शून्यको मूल्यलाई दिएको हो। प्रश्न नम्बर 17, मानेश्वरी मन्दिर कुन जिल्लामा पर्दछ? मानेश्वरी मन्दिर कुन जिल्लामा पर्दछ? Option A Kavrepalanchok, option B Sindhupalchok, option C Nuwakot, option D Rasuwa. Maneshwari मन्दिर कुन जिल्लामा पर्दछ? Kavrepalanchok, Sindhupalchok, Nuwakot, Rasuwa. Right answer option A Kavrepalanchok. Maneshwari मन्दिर काभ्रेपलाञ्चोक जिल्लामा पर्दछ। प्रश्न नम्बर 18, धार्मिक स्थल गोसाइकुण्ड कुन जिल्लामा पर्दछ? Option A Kavrepalanchok, option B Sindhupalchok, option C Nuwakot, option D Rasuwa. धार्मिक स्थल गोसाइकुण्ड कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन डी रसुवा। प्रश्न नम्बर 19, दरबारहरूको सहर भनेर कुन ठाउँलाई चिनिन्छ? Option A Mumbai, option B Kolkata, option C Rome, option D Jaipur. दरबारहरूको सहर भनेर कुन ठाउँलाई चिनिन्छ? Mumbai, Kolkata, Rome, Jaipur. Right answer option B Kolkata. दरबारहरूको सहर भनेर कोलकातालाई चिनिन्छ। मुम्बई भनेको गेटवे अफ इन्डिया हो, रोम भनेको अमर शहीदहरूको सहर हो, जयपुर भनेको गुलाबी सहर हो। प्रश्न नम्बर 20, नेपाल सरकारले कुन फललाई राष्ट्रिय फल घोषणा गरेको छ? अप्सन ए सुन्तला, अप्सन बी जुनार, अप्सन सी स्याउ, अप्सन डी केरा। नेपाल सरकारले कुन फललाई राष्ट्रिय फल घोषणा गरेको छ? यसको सही उत्तर रहेको छ अप्सन ए सुन्तला। विक्रम सम्वत 2080 चैत 30 को मन्त्री परिषद बैठकले सुन्तलालाई राष्ट्रिय फलको मान्यता प्रदान गरेको छ। मुलुकभित्रको आन्तरिक उत्पादनलाई ब्रान्डिङ गर्ने उद्देश्यका साथ राष्ट्रिय फल घोषणा गरिएको। 48 जिल्लामा 1 हेक्टरभन्दा बढी क्षेत्रफलमा व्यावसायिक खेती गरिएको छ सुन्तलाको। आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि त्यस्तै गरी हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नुहोला। धन्यवाद।